सम्पूर्णमा नमस्कार छ। म चितवन आएको छु। चितवन आउँदै गर्दा मैले धेरै कुराहरू अनुभव गर्न पाएँ। अपरिचित कहाँ कहाँको जिल्ला, 14 अञ्चल, 77 जिल्लाको साथीहरूसँग भेटघाट चिनजान गर्ने अवसर पाएँ। म यसमा धेरै खुसी छु। विभिन्न किसिमको मन्त्रीज्यूहरूसँग, विभिन्न तहका मन्त्रीज्यूहरूसँग पनि भेटघाट गर्ने अवसर पाएँ। आफ्ना कुराहरू सानोतिनो राख्ने अवसर पाएँ। र मैले यहाँ आउँदै गर्दा, चितवन आउँदै गर्दा सबै साथीहरूसँग पनि भेटघाट गरेँ। आफ्ना जिल्लाका साथीहरूसँग पनि भेटघाट गरेँ, अरू अरू जिल्लाका साथीहरूसँग पनि भेटघाट गरेँ। मलाई धेरै खुसी लागेको छ। यो प्रथम महाधिवेशन, रासपाको प्रथम महाधिवेशनमा म समावेश हुँदै गर्दा यो एउटा सुवर्ण अवसरलाई म ग्रहण गर्न चाहन्छु। र मैले यो अवसर गर्दै गर्दा मैले आफ्ना गाउँका, आफ्ना ठाउँका, आफ्ना जिल्लाहरूका कुरा पनि समावेश गर्न पाएँ। केही मन्त्रीज्यूहरूलाई भेटेर म आफूलाई खुसी लागेको छ। र यो गाउँका ठाउँका कुराहरू राख्दै गर्दा मैले मेरा साथीहरूसँग विचार विमर्श गरेर, सम्पूर्ण साथीहरू, मेरा जिल्लाका साथीहरूसँग विचार विमर्श गरेर मैले कुरा राख्ने अवसर पाएँ। पार्टी मन्त्रीज्यूहरूसँग, विभिन्न तह तब्काका साथीहरू, विभिन्न जिल्लाका साथीहरूसँग परिचय गर्ने अवसर पाएँ। म धेरै खुसी छु यस चितवनमा आएर। साँच्चै नै चितवन एउटा रासपाको लागि एउटा जन्मस्थल नै जस्तो महसुस भएको छ मलाई यो चितवन। किनकि चितवनले नै ऊर्जा दिएर रवि सरलाई यो ठाउँसम्म ल्यायो। र चितवनले माने हाम्रो महाधिवेशन, प्रथम महाधिवेशन हुनु भनेको चितवनलाई यसको भनौँ न, यो चितवनमा रासपाको एउटा लाल किल्लै भन्नुपर्छ, निलो क्रान्तिको लाल किल्ला हो यो। र यहाँ आइपुग्दा लाखौँका सङ्ख्यामा साथीहरूलाई त्यो नजर देख्न पाएँ, जुन नजर मेरो आँखामा अहिले पनि झल्किरहेको छ। सायद यस्तो अवसर बिरलै पाइन्छ होला। ती अवसरहरूलाई मैले आफ्नो छातीमा हृदयगान गरेर राखेको छु। मेरो साथीहरूलाई मैले यो ठाउँमा भेटेँ भनेर म धेरै खुसी छु। सम्पूर्ण मेरो रासपा प्रेमी साथीहरूलाई मेरो एउटै आह्वान छ, मैले सकेको मेरो रासपा पार्टीमा म योगदान गर्ने नै छु। मेरो आर्थिकले, मेरो शरीरले भ्याएसम्म म रासपा पार्टीलाई सहयोग गर्ने नै छु, गरेरै आएको छु र भोलिका दिनहरूमा पनि गर्ने बाचा नै गर्दछु। र कसैले मेरो साना साना कुराहरू मैले साथी सम्झेर सुनाएका कुराहरूलाई कसै साथीहरूले अलिकति बढाएर भनिदिँदा भन्नुभएछ, ती कुराहरूलाई उहाँको स्वविवेकलाई म छोड्दछु। म उहाँहरूको आलोचना गर्न चाहन्न। त्यति मेरो आलोचना गर्दै गर्दा, मेरा नराम्रा कुराहरू गर्दै गर्दा उहाँले मलाई त सम्झिनु भएछ, त्यसको लागि उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद छ। त्यसै गरी नै मलाई सम्झिराख्नुहोला। तर म गलत गर्दिनँ, कहिले पनि पार्टीलाई घात पुग्ने काम म कहिले गर्दिनँ पनि, गरेर पनि हिँडेको छैन आजसम्म, गर्दा पनि गर्दिनँ। मेरा अग्रिमपन्थीले जुन निर्देशन दिनुहुन्छ म त्यही निर्देशनको बाटो ट्र्याक पक्रेर त्यही ट्र्याकमा हिँडिरहेको छु। गन्तव्य सबै पुगिएछ भने पुगिएछ, पुगिएनछ भने पनि मैले जति सकेको सहयोग योगदान पार्टीलाई मैले त्यसैमा म खुसी नै हुनेछु। र म फेरि पनि चितवनबाट लाखौँको सङ्ख्यामा 77 जिल्लाबाट आउनुभएका मेरो घन्टी प्रेमी साथीहरू अथवा सुन्नैको लागि हेर्नैको लागि पनि अन्य पार्टीहरूबाट आउनुभएका मेरा नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमन, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र फेरि पनि जय घन्टी भन्दै म सम्पूर्णमा निलो क्रान्तिको अभिवादन गर्दै बिदा हुन्छु। हस्त, जय घन्टी।